केही स्पेसल पनि पाक्दैछ। सन्तान जत्तिकै प्यारो छ त्यो सदस्य होइन, हजुरहरूलाई देखाउने बिर्सेछु। अनि यहाँ मेरो टुटु, अनि त्यहाँ ऊ त्यहाँ घिउ छ हामीले
कालु ब्रस गर न, ब्रस ए फोरी।
चुलो पोल्न जान्नै पर्छ तैँले।
यो पनि तैँले अर्न पर्छ, ऊ पनि तैँले अर्न पर्छ।
जान्नै पर्छ तैँले। मेरो त यी अब छोरी भइसक्यो नि मेरो क्यामेराम्यान। आँसी उदाउँदैछु, आँसी। गरेले
अरे जाउला बा, मलाई कहाँसम्म तान्ने हौ त?
घाँस त देख्नै हुन्न हाम्रो आमालाई दगुरा। होइन, यो अलि बढी प्र्याङ्क भयो जस्तो ला होइन बाबु तँलाई। तँ भन्न थालिस् त।
आइन आइन मेरी पनि आयो।
ओ यस्तो यसले चाहिँ बन्छ धारा। ल ए यस्तो गरेर जुगाड गरेर धारा बनाउने हो के अरे। धेरै पानी गयो नि बिल उठ्दैन, खेर गयो खेतमा जान्छ, के हुन्छ र। अब यहाँ न फसाएको होइन साँच्चै हुन्छ। छोरी उहाँ भर्याङमा चढिसक्यो नि यहाँ भिडियो बनाउनेको चक्करमा। अरू जाने बेलामा चाहिँ बिस्तारै जान्छन्, अनि आउने बेलामा चाहिँ मम्मा आउनु, म बुम्मा हुन्छु। मैले जानेछु, तिमीलाई सोध्छु अरे मलाई। यस्तो रोटी बनेको छ, काँडै दाल एकदम काँडावाला। आज यस्तो पनि भयो हामीसँग। कसरी यस्तो भयो भन्दाखेरि मेरो आमा काँडा हेर त कति राम्री कति उजेली छिन् हाम्री आमा। हामी बरु यस्ता छौँ छ्या, किन होला हामी नराम्रो। हेलो अनि नमस्ते सबैजनालाई, स्वागत छ मेरो भ्लगमा। आज पनि आइसकेको छु म मेरो घरबाट। अनि आज पनि त्यस्तै हो, एक दिन मेरो गाउँघरमा। वेदर हेरेको, वेदर कस्तो छ यता, पानी पर्दैछ। बाहिर हेर्दाखेरि यस्तो छ, यसको भ्यू पनि वाउ छ। जान त मन छैन यहाँबाट, तर हामी चाहिँ अब छिट्टै फर्किँदैछौँ उतै चितवनतिर। र आज पनि हाम्रो यही पानी परिरहेछ, हामी नर्मल्ली अब खाना बनाइरहेछौँ यताउता। आज केही स्पेसल पनि पाक्दैछ, स्टे ट्युन गाइज, हेर्दै गर्नु ल। अनि मेरो टुटु चाहिँ यहीँ यसो लजाएर फेरि भुतुक्कै हुन्छ के। यो मेरो टुटु, टुटु छोरी अनि मेरो टुटु बहिनी।
नमस्ते।
मैले हजुरहरूलाई हाम्रो घरको एकदम एउटा स्पेसल सदस्यसँग भेट गराएकै छैन। मेरो आमाको लागि एकदम प्यारो, आफ्नो सन्तान जत्तिकै प्यारो छ त्यो सदस्य होइन, हजुरहरूलाई देखाउने बिर्सेछु। उहाँ हुनुहुन्छ, उहाँले चाहिँ 4 माना दुध दिनुहुन्छ अनि हामी चाहिँ खान्छौँ। ये यस्तो छ कि चरी यहाँभित्र पस्दैछन्। आऊ भित्र, आऊ भित्र। अब हामी मेरो बहिनी कलाकार आमा माथि जानुभएको छ कि यसमा दाल पाक्दैछ, यसमा भात पाकिसक्यो। यी यस्तो अब यहाँ पाकि यहाँ के हुँदैछ भन्दा भर्सिँदैछ। अनि यहाँ मेरो टुटु, अनि त्यहाँ ऊ त्यहाँ घिउ छ, हामीले लैजाने हो, त्यो लैजानलाई ठिक्क पारेको घिउ 1 2 3टा बोतलमा फर्सीको साग। के बाबु ओ के घिउ ती त्यहाँ छ त बट्टाको घिउ। मेरो बहिनी कलाकारको आवाज सुनिस् ल।
गाउने माया लाउने मेरी
ल सरी, यो छोरीले सुन्नै दिएनन् नि त। अब यहाँ भिडियो बनाउन लाग्यो, म आउँछु न म गर्छु नि। यिनी यस्तै त हो नि ब्रो। यो गीत चाहिँ एकदम सही छ के, तन गाउँले मन गाउँले माया लाउने तरिका झन् गाउँले। अनि म जता गए पनि मेरो बोली चाहिँ चेन्ज हुँदैन भन्ने चाहिँ साँच्ची। हामीलाई जहाँ गए पनि बागलुङे हो भन्नुहुन्छ, किनकि हाम्रो नेचुरल आइहाल्छ। अझै स्पेसल्ली गाउँमा आएपछि त टोटल्ली आउँछ कि, उता बस्दाखेरि नआए पनि। कहाँ जाने? ए पर घुम्न जाने। अनि यस्तो पानी आएको बेलामा कहाँ जाने त नि पर घुम्न? त्यस्तै हो, त्यस्तो हुन्छ। तर हामीलाई चाहिँ जता गए पनि हजुर बागलुङे हो भनिहाल्नुहुन्छ कि, हाम्रो टोनले नै थाहा हुन्छ अरे। ठिक छ नि त, हामी बागलुङे हो।
माथि डाँडैमा छ, उही पुरानो दिनको झल्को आएको छ, उही पुरानो दिनको झल्को आएको छ।
ओए, हामी त यहाँबाट माथि हिँड्यौँ, माथि आमा माथि हुनुहुन्छ कि, आमा फेरि यहाँ मकै उधार्दै हुनुहुन्छ, हामी पकाउने छोरीलाई खुवाउने यताउता गर्दै बस्दै हौँ। के गर्ने, हामी जान्छौँ, आमाले आफ्नो काम त गर्नै पर्यो। ओ चुक्कु लगायो क्या, चुक्कु लगायो नि आमाले। छोरी आउँछिन् भनेर होला क्या चुक्कु लगाएको फेरि। ओ यति मकै उधार्छन् यी।
होइन, छोरी आउँछिन् भनेर होइन।
हेलो हेलो, म चाहिँ के कस्तो हुन्छ भनेपछि स्टार्टिङ गर्ने बेलामा चाहिँ दिनभरिको भिडियो बनाउँछु, होल डेको के के गरेको सबै भनेर सोध्छु, अनि बनाउँदा बनाउँदा बिर्सिन्छु कि। अब त्यति ह्याबिट पनि नभएर होला नि त, जस्ट स्टार्ट गरिरहेको छु अनि भर्खरै भर्खरै, अनि त्यही भएर नि होला म त बिर्सिन्छु कति कुरा। खाना बनाउँदैछु भनेकोलाई चाहिँ बनाएँ, अब खाना बनिसकेपछि खायौँ छैन, खाना बन्यो अनि खाना खायौँ पनि, अनि बल्ल सम्झेँ कि मैले। अनि सो अब चाहिँ हामी, मैले अघि नै भनेको थिएँ केही स्पेसल पाक्दैछ भनेर, त्यो स्पेसल चाहिँ अरू केही नभएर सेलरोटी हो। सेलरोटी हजुरहरूको कसलाई मनपर्छ? अब चाहिँ म सेलरोटीको लागि पिठो पिस्छु मिक्सरमा गुरुरुरु। ओके, आउनु सँगै पिसौँ। ओके, ए सानीमा भतिजीको फेरि यता यस्तो चलिरहेको फेरि ऊ उहाँबाट लुगा खसेर त्यस्तो भएछ।
उठाउ त, उठाउ त।
ल उहाँले फेरि यहाँ अहिले एकदम हतारसित बोडी टिप्दै हुनुहुन्छ। उहाँ महान हातमा चाहिँ आमा हो, कमिलाले टोको कमिला नै बरु यहाँ मैले टिप्छु, झ्याप चुप्पै ल्याउनु। आमा बुढी
लाउनु।
आमा आउनु पर्ने मजाले फेरि।
ओ बा खायो क्या कमिलाले आमा?
खडा टिप्पै उता
अँ सकेको छैन, ल टिपे भयो। ओ बा खाए खाए कमिलाले खाए, ओ खाए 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 खाए। आमाले फेरि अहिले भर्खरै भर्खर खाना खाम, बेलुकालाई यहाँ टिपिसक्नु। गिराउला कस्तो राम्रो हो कि, धेरै टिपम टिपम भयो अरे। जनता जान्न चाहन्छन् किन टिपम टिपम भयो।
काँडा काँडा बिधे काँडा भयो के त, कहाँ हेर त।
कहाँ भयो आमा काँडा? हेर त कति राम्री कति उजेली छिन् हाम्री आमा। हामी बरु यस्ता हम छ्या, किन होला हामी नराम्रा, हाम्री आमा राम्री। ऊ हेर त उजेली, ऊ खाए खाए कमिलाले।
ए बाँसो कति
आमा कि नातिनी फेरि उताड हेर्दै हिँड्नुमा अर्कै टुकुरीले। चुलो पोल्न जान्नै पर्छ तैँले,
त्यही त हो नि त, यो पनि तैँले अर्न पर्छ, ऊ पनि तैँले अर्न पर्छ।
घर धान्नै पर्छ तैँले,
चप्पल लाउन अब मैले पनि लगाएको छैन, मैले पनि चिनी खानु त भने जस्तो होला फेरि।
जान्नै तैँले अर्काको घर तैँले, म त नराम्री आमै, म त नराम्री, म त नराम्री आमै, म त नराम्री।
धान्नै पर्छ तैँले। तिम्रै छोरा राम्रा, म त नराम्री,
नबजाउँ सानो
बाबु कालु यहाँ आऊ त।
जावर कालु
काले केटो आइज। कान्छा
फुल रेकर्ड भइरहेको।
कान्छा।
ए ल है, मैले सेलरोटीको लागि पिठो पिस्न लाएँ। ल अब मेरो छोरीको भिडियोग्राफी है। छोप्यो कि क्यामेरा अलि तलसम्म। म आएको छु कि नै? हो त्यसरी देखाऊ है, तल देखाऊ, पिठो देखाऊ। यहाँ पिठो यति छ। अब यहाँ मैले घिउ राख्छु अनि मैले यहाँ राख्छु चिनी। त्यो घिउ हेरिसक्यो, घिउ यता देखाऊ, घिउ राखेको देखाऊ। एक चम्चा, दुई चम्चा, तिन चम्चा, चार चम्चा, पाँच चम्चा।
कति धेरै घिउ राख्नुभएको छ। छेक्यो छेक्यो क्यामेरा छेक्यो। बन्द नगर है देखाऊ। खै बन्द भएछ कि? ए भएको छैन। ल ल ल गुड। एक चम्चा नगर बन्द, दुई चम्चा, अलिक सिधा राम्रो खिच है।
भयो।
तिन चम्चा भयो थिएन के सिरी भयो। यो टुटुल त गर्नै दिन नभएको त सबै चिनी राख्छु म त। ल चिनी राखेँ अनि पिठो राखेँ।
नै।
अब यस्तो मिक्स गर्छु यसलाई। यो मिक्सरमा पिसेको हो, हजुरहरूले अघि नै देखिसक्नुभयो। मेरो क्यामेराम्यान मेरो टुटु हो के अरे, टुटुले कति बेला के गरिदिन्छ कति बेला के गरिदिन्छ, के गर्नु। मेरो एमआरएस कार केसेसले भनिदिन्छ कि मेरो त क्यामेरा खिचिदिने मान्छे छैन, आफै गर्ने हो यस्तो भनेर। मेरो त यी अब छोरी भइसक्यो मेरो क्यामेराम्यान। छोरीको भिडियोग्राफी पनि आइरहेको छ के, आइरहेको हुन्छ बेला बेलामा। आज भोलि त बेबी घिउ पोखिन्छ, यता के गर्नु थाल्यो, अर्कोतिर अर्कै काम गरिदिन्छन्। हो नि, हामी खाना खाएर अनि मैले पिठो भिजाएँ अनि अब घाँस काट्न जानको लागि आँसी उदाउँदै झिङ्गा आँसी उदाउँदैछु। यसै छ गाउँले जीवन।
आफै भएको आइसक्दा यतिका
लाइक होइन आमा, सब्सक्राइब भएको आउनु हजुरको त्यतिका।
हेलो। यही देख्यो भने मरिजाम।
आँसी उदाउँदैछु, आँसी गरेर भएको आमामा झुक्किएर भयो होला नि। यहाँ धार आउँछ कि यस्तो धार यस्तरी उदाएपछि अनि गएर घाँस चपाचप काट्ने।
टुटु,
यो भ्यू त कति देखाउने, यो कतिवटा भिडियोमा देखाउने, सेम भ्यू सेम छ कि वेदर नि फेरि दिनदिनै।
हामीलाई यही भ्यू मनपर्छ। आलु हाम्रो यो काली हो, काली यसकै लागि घाँस काट्न जाँदैछौँ। कालु ब्रस गर न ब्रस। ए फोरी। तिमी छौ खुसी छ मन साह्रै, तिमीलाई भेट्दा बिर्सन्छु संसारै। ले काली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, हे निरमसी किने। आमा टुटु, मेरो टुटु, I love you.
पछ्यौरा खै अरे बस्ने बोरा ल्याइदिनु भयो त बस्ने ल ल्याउ त।
बसेको एमा है। पुदिना हो।
न ओ यहाँ बस्छन् नै भन्दैनन्, पछ्यौरा चिसो हुन्छ भनेर हो के। पनि के हो र सानो? आँसी काट्छ नि सानोले, काट्छ। केही फोहोर लाग्न नआउने, केही नआउने। हजुर नखिच्नु है, के हुन्छ र खिच्यो भने अब आफ्नै खुट्टामा काट्यो है। जाऊ जाऊ, यस्तो नदेखेपछि आमा खै भन्छन्, यस्तो नानालाई नदेखेपछि नाना खै भन्छन् फेरि।
आयो तेरो सर बाटो गाडी गर। ए टुटु साह्रै जाउला बा, मलाई कहाँसम्म तान्ने हौ त। जाऊ जाऊ आमा भन्दै जाऊ त।
अरे यहीँबाट छोडेँ भनेको होला क्या, त्यो कहाँसम्म तान्ने जस्तो भन्दा छोडेर काट्दैछ है घाँस। घाँस काटेको आमाले त लगेर भैँसीलाई राखिदिइसक्नु यहाँ। घाँस त देख्नै हुन्न हाम्रो आमालाई, दगुरा दगुरा हाल्नुहुन्छ भैँसीलाई हाल्दिनँ। बासी घाँस राख्ने होइन भनेर धेरै काट्न दिन्दिन्। अनि फेरि
ए कति राम्रो होस् त नि, राति भइहेस्
अनि यति काटे फेरि घाँस नभएपछि घाँसै छैन के हाल्ने, घाँसै छैन भन्थे। खाना त खान्छ त्यही पराल नि खान्छ भन्छन्, भन्न त, तर मनैदेखि होइन त्यो बाहिर बाहिर
पानी पर्यो। जाऊ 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 आमासँग जाऊ।
हो कि होइन बाबु भन त?
यस
हो त नि। होइन यो अलिक बढी फ्रेङ्क भयो जस्तो लाग्दैन बाबु तँलाई।
ला होइन
तँ भन्न थालिस् त तैँले मलाई दिदीलाई, म त बहिनीलाई भन्छु नि, तँ भन्छु तिमी भन्छु त भन्दिनँ।
तैँले त भने हाँस्ने नभन् छोरी, बल्ल त्यहाँ पुग्यौ, कछुवाको चाल छ।
जा ल गाइस जस्ट फर फन है, हामी त्यस्तो तँ चाहिँ भन्दैनौँ, मजाक गर्दा मात्रै हो। मेरो प्यारी बहिनी ज्ञानी छिन्, यिनी ऊ घाँस काट्दै छिन्।
दिदी हजुर काटिस्यो न।
हस्
आउँदैछिन् है मेरी छोरी, आउँदैछिन्, देख्यौ? आइन् आइन् मेरी पनि आयो। यता हेर त खै। आ कति माया गर्ने छ म है कानीलाई। गाछ हो म त बोकेर उठेँ उठेँ म त उठेँ म त उठेँ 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 काट्यो।
के ऐ गरे तँलाई दिन्न।
आमाले दिइसक्नुभयो, यहाँ राख्ने अब तेरो। अहिले पछि
हेर त खानालाई यस्तो गरेको, हेर छोरी।
खाना खोज्छ खाना। लुक्स पनि कडा, साह्रै कडा छ यो मान्छेको लुक्स हो। मैले कति हाँस्छु म, मेरो हाँसो सुनेर त मान्छेहरूलाई इरिटेट हुन्छ। पानी धेरै पानी आकाशबाट धेरै पानी परेर धारामा पानी सुकेको अवस्था, अनि त्यही भएर हामी यति लुगा धुन र यिनले नुहाउन हामी उता कुलोमा जाँदैछौँ। कुलो मिन्स के हुन्छ? कुलो मिन्स कुलो। यिनीहरू दुइटै सानीमा भतिजीको छुट्टै संसार छ अनि मेरो छुट्टै संसार छ। आमा चाहिँ एकछिन रेस्ट गर्नुभएको छ। अब हामी चाहिँ जान्छौँ अनि आएर चिया खान्छौँ, रोटी पकाउँछौँ।
यो लुक्सलाई कति रेट गर्नुहुन्छ?
यो लुक्सलाई कति रेट गर्नुहुन्छ अरे ल त।
ओके।
अब कुलामा के भयो भनेपछि धारा त बनाउन पर्यो। अनि धारा बनाउन के चाहियो भन्दा यस्तो चाहियो, यस्तो सुप्ला हो, यस्तो यसले चाहिँ बन्छ धारा। ल हेरिसु है, हेर्दै गरिसु, यसको धारा बनाउँछौँ हामी धारा। बाबु लिएर आए। धारा हो धारा यो बेबी। अनि छक्क पर्दैछिन् धारा। ए यस्तो गरेर जुगाड गरेर धारा बनाउने हो फेरि। यहाँ यस्तो छ अवस्था फेरि। कसले टोकिहाल्छ नि, अलि पछाडि बस, भिज्यो पनि। टोक्यो भने त चप्पल कसले फाल्छ? उहाँले फाल्नुहुन्छ। यहाँ तल खस्यो कता टेक्निक।
खसेको होइन, फालेको हो तिमीले। हो अझ फाल्यो हो।
धेरै पानी गयो नि बिल उठ्दैन, खेर गयो खेतमा जान्छ, के हुन्छ र। अब यहाँ न पानी धेरै खर्च गरेर धेरै बिल आउला भन्नेको टेन्सन, न नपुग्ला भन्नेको टेन्सन, खोलाबाट बगेको बगेको आनन्दले धोयो भने चाहिँ खेतमा जान्छ खेर गएको पानी। हामी पहिला सानो छँदाखेरि नि यहाँ आएर जाडोमा मस्त तातो पानी आउँथ्यो होइन, अनि हामी मजाले नुहाउँथ्यौँ है ऊ त्यही धारामा। त्यस्तै धारा बनाएर बाँसको सुप्लाको अनि केराको उसको नि बनाइदिनु हुन्थ्यो कहिलेकाहीँ त्यो केराको थम्मानको पनि। यो लुगा चाहिँ मैलो मैलो माटे। हजुर कसलाई पठाएको हौ? साबुनलाई जाऊ छिटो अरे, कहाँ हो नि बिचरा साबुन जाने। ल
होइन, त्यस्तो गर्दैन। मेरो कुरा त्यस्तो गर्छ र? गर्दैन नि भाइ। आमे आमे आमे। खोइ खेलेको पुग्यो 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 पुग्यो। छोरी छोरी बेबी हाई भन न। Hi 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 hi. आएको थियौँ, नुहाइसक्यौँ, लुगा पनि धुँदैछिन् उनीले। अनि यिनको चर्तीकला यस्तो छ, चर्तीकला चर्तीकला होइन। छोरी उठ न। गुड, आज्ञाकारी। ल फाइनल्ली लुगा पनि धोएर भइसक्यो अनि हामी जाँदैछौँ घर फर्कन आँट्यौँ हामी। छोरी हिँड्यौँ है हामी। कहाँ हिँड्यौँ? कहाँ हिँड्यौँ भन न।
घर भन न।
घर घर हिँड्यौँ हामी। हो हो भन न, हो साँच्ची भन न। साँच्ची। एउटा कुरा भन्छु, हाम्रो घरको मान्छेहरू यस्ता छन् यस्ता छन् कि जहिले चिया खाने बेला भयो ल बाबु जाऊ चिया बनाऊ, तिमीले यति मिठो चिया बनाउँछौ प्लिज जाऊ, तिमीले पकाएको खाने हो, मलाई तिमीले पकाएको हुन्न भन्छन्। कति मिठै हुन्छ कि हुन्न कि मलाई काम गराउनलाई मलाई फसाएका हुन् कि के होला।
भन्छ फसाएका होइन, साँच्चै हुन्छ। छोरी उहाँ भर्याङमा चढिसक्यो नि यहाँ भिडियो बनाउनेको चक्करमा। अडुर ए बा माथि पुग्यौ नि। जाने बेलामा चाहिँ बिस्तारै जान्छन् अनि आउने बेलामा चाहिँ मम्मा आउनु म बुम्मा हुन्छु भन्छन् यिनले त। समात्यो ल। काँटा लाएर राम्ररी भयो। ए हातभरि खरानी आगो सल्का हिँड्ने त यिनले।
यिनले आगो चल्काइन् नि त, त्यही भएर यिनको हातभरि खरानी छ। अब म त सेलरोटीको डिपार्टमेन्ट हो। अब मैले यहाँ झिर खोज्नु पऱ्यो क्या, झिरको जुगाड गर्नु पऱ्यो नि। झिरको ए यही भयो हुन्छ होला। झिरको मतलब झिर सेलरोटी निकाल्ने के, पाकेपछि निकाल्ने, यस्तरी निकाल्ने। उता बजारमा फलामको हुन्छ।
एउटा कथा भन्छु है मैले।
ल आमाले कथा भन्ने इच्छा जाहेर गर्नुभएको छ एकैछिन। ल म आमाको कथा सुन। अब के हो हजुरको बताउनु, सुनाउनु।
गाउँखाने कथा हो, मलाई थाहा छ।
ए ल ए ल ल ल
32 जना छोरा एउटी छोरी। 32 जना छोराले साथ दिन्नन् आमालाई, एउटी छोरीले आफू बाँचन्जेरी, त्यो आमा बाँचन्जेरी साथ दिन्छ। त्यो के हो?
जिब्रो
अनि जिब्रो र
के त अनि जिब्रो र दाँत।
मलाई
अझ मैले जानेछु, तिमीलाई सोध्छु अरे, मलाई के कम सम्झिन्थ्यौ, म तिम्रै छोरी त हो नि। हाँसिन् मन्दरा देवी पाध्या।
तिमी बुबु
आइन हो कान्छी मैया, कान्छी बुहारी, एक्ली बुहारी, घरकी एक्ली बुहारी, माइतकी कान्छी छोरी। उनले विशेष गरी खाना चाहिँ उनले सबै परिकारहरू मिठो बनाउँछिन् घरमा। यहाँ आएको बेलामा चाहिँ हामीले चिया चाहिँ कृपया तिमीले पकाएको खाम न बहिनी भन्दाखेरि बाबा यत्रो गुनासो। कमिला कति हुन् हाम्रो घर फेरि,
आमाले जसले मेहनत गर्छ त्यसका घर कमिलाले पछ्याएर आउँछन्, मेहनती साथी खोज्दै।
ए त्यही भएर हाम्रो घरमा उहाँ पनि धेरै आउँछन् नि, त्यही भएर मै मिहिनेत
त्यही भएर पो कमिला आएर नि यति धेरै। ल थाहा पाउनु है।
मेहनती मान्छे कहाँ कमी।
पनि चिया खा के आउनु कि भनेर कन्फ्युज हुनु होला। नो, यिनले चाहिँ बुबु खान्छन्। यिनले सधैँ भन्छन् मम्मू बाबाले चिया खान थाल्नुभयो भने हामीले त्यस्तो रेगुलर चिया चाहिँ खाँदैनौँ। खाँदाखेरि अनि मम्मा बाबा चिया, मम्मू म बुबु भन्छन् अनि।
जो मान्छे मेहनती छ त्यसका घर मात्र पछ्याएर आउँछन्।
ल यहाँ तेल तातेको छ, यता पिठो रेडी छ। अब यहाँ टक्क लाएर सुई यहाँ घुमाउँछु म, बनाउँछु हेरेपछि है। अब स्टार्टिङको रोटी चाहिँ यस्तो बनिरहेको छ क्यारे, बन्दैछ। यहाँ आगो पिठो सबै कुरा मिल्दैछ। अब एक दुईटा बनाएपछि मिल्दै जान्छ। यहीँ खिच्ने, ए बा त्यहीँ खिच्ने रे। ल बाबु, रोटी चाहिँ यस्तो बन्यो है फाइनल्ली। अघि स्टार्टिङमा चाहिँ राम्रो बन्छ जस्तो गरेको थिएन, तर अहिले चाहिँ मस्त। ओए ओए तेल घर धान्नै पर्छ तैँले, सेल बनाउन जान्नै पर्छ तैँले। आफै पकाउँदै आफै खाँदै, अब एउटा खाएपछि खानै मन लाग्दैन क्या, आफै पकाएपछि चाहिँ। रोटी बनाउन चाहिँ मैले एकदम रहर गर्छु, तर बनाएपछि खानै मन लाग्दैन त्यो दिनमा, भोलिपल्ट चाहिँ खान मन लाग्छ फेरि।
हो। तिमीलाई पनि त्यही हो? तिमीलाई खानु मन लाग्छ? कति खायौ
उनले त खाइन होला आधी त।
भन, कति खायौ? आधी खायौ? एउटा खायो होला। ए दुईटा खायो। हस्।
यहाँ पकाउँदैछु, उता सानीमा भतिजी फेरि यस्तो प्यार चल्दैछ हे भगवान्। अनि उनले चाहिँ उता मङ्की देखेर डराएर उल्का छ फेरि छ र मङ्की।
डर लाग्यो। के हुँदैन, के हुँदैन, सानीमासँग यसरी काखमा बस्दा नि के हुन्छ?
ओ मङ्की, ए मङ्की देखिसक्यो हजुरहरूले, गयो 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 मङ्की गयो।
ल खै हग गरेर आउँछ।
मान्छे रोटी बनाउँदा बनाउँदै छोरीलाई ओहो निन्द्रा लागेछ अनि के के भनिछिन् मम्मा भनिछिन्। अनि गएँ उनलाई सुताउन। फाइनली अहिले चाहिँ उनको पालो, उनीले बनाउँदैछिन् र रोटी चाहिँ यस्तो बनेको छ अनि यस्तो बनेको छ। यो चाहिँ मैले नै बनाएको रोटी होला। यस्तो बनेको छ रोटी। Oh my God, wow. छैन त राम्रो। अनि धारामा पानी नआएको कुरा त हजुरहरूलाई थाहा भइसक्यो, तर दिउँसोमा आएको थिएन अनि रातिसम्म त आउला नि भनेर वेट गऱ्यौँ, आएन। अनि फेरि राति राति पानी लिन गयौँ। यो फेरि अर्को छुट्टै एक्सपिरियन्स। कसरी यस्तो भयो भन्दाखेरि मेरो टुटु के देखा के हेरेका अँध्यारो भयो, धारामा पानी आएन। अनि हामी पानी लिन आयौँ। यति बेला राति पनि लाइट बालेर गोटौँ। हस् हस् कहानी लाइट ल कस्तो छ आमा, यसलाई पानी बोकेको चिटिक्कै परेको। ए पारी पारी त लाइन आए।
आयो हाम्रा त होला नि।
ए भिजी हो त, भिजी भिजी यो बाल्की त भिजी भाइ।
बाबु प्रियन्का।
हजुर भन न। हाम्रो दिन आजको इन्ड लाइक this भयो के है। आमा नि आउँदैछिन् पछाडि, अगाडि बाबु, बिचमा हामी।